अलि जोड चाहियो नि त है। Good morning DXN. One more. Good morning DXN. Thank you very much. आजको हाम्रो यस कार्यक्रमलाई एकदम अगाडि बढाउनको निमित्त यस डिएक्सन कम्पनीमा रहनुभएका हाम्रो टिम मेम्बर, डिएक्सन कम्पनीले आज एसएएसआरको एउटा एचिभमेन्ट, एउटा चाहिँ रेकग्निसन डे बनाएकोमा हाम्रो डिएक्सन कम्पनीलाई जोरदारले स्वागत गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
गुड मर्निङ डिएक्सएन। तपाईँहरू पनि यसरी नै भोलि स्टेजमा गएर हामीले पनि बोल्ने मौका आउनेछ। तपाईँहरूले डिएक्सनको सिस्टमलाई फलो गर्नुहोस्, डिएक्सनको प्रडक्टलाई युज गर्नुहोस् अनि तपाईँहरूको ह्याप्पिनेस तपाईँहरूले अवश्य पनि पाउनुहुनेछ।
र आदरणीय मित्रहरू, कतिजनाले मलाई चिन्नुहुन्छ? सबैले चिन्नुहुन्छ। धन्यवाद यहाँहरूलाई फेरि एकचोटि आफैले आफैलाई जोरदारले सम्मान गरिदिनु होला। र अझ जति पनि हाम्रो भिआइपी डायमन्ड सरहरू र कम्पनी रेकग्निसनको लागि खटिराख्नुभएका हाम्रो एआर टिमहरू, म पनि केही पनि जान्दैन र म पनि केही पनि गर्न सक्दैन र म पनि केही पनि गर्न नसक्ने व्यक्ति, त्यस्तै ठाउँमा जन्मिएको र त्यही ठाउँमा हुर्केको र बेरोजगारीको अवस्थाले मलेसिया आएको, तर कुनै पनि कामबाट सफलता हुन सक्छु भन्ने आश पनि नरहेको एउटा जग्गामा, एउटा ठाउँमा, एउटा व्यक्तिमा गनिने एकजना व्यक्ति हो।
यता यता फेरि
र सम्पूर्ण सर मिस मेडाहरूलाई आज के भन्न चाहन्छु भने म सबैजनाले आज डिएक्सनमा सफलता हासिल हुन्छ नै भनेर आजको दिनमा आउनुभएको हो नि, यस होइन? यदि यस हो भने आजको दिनमा तपाईँ हामी डिएक्सन क्षेत्रमा मात्रै किन सफल छौँ त?
भएन होस्
अरू अरू पनि क्षेत्रहरू छन्, धेरै क्षेत्र छ र त्यो क्षेत्रमा पाउने कुराहरू पनि पाइसकेका व्यक्तिहरू पनि यहाँ छ र उहाँहरूले किन आजको दिनमा डिएक्सनलाई नै चुज गरेर आउनुभयो त? किन भन्नुहुन्छ भने म सधैँ भन्ने गर्छु, सधैँ सबैलाई यही कुरा सुनाउने गर्छु र म यही सुनाएर, यही कुरा भनेर, यसरी नै हिँडेर, यसरी नै बटुलेर, यसरी नै अगाडि बढेर म आज यो ठाउँमा छु। त्यस कारणले म तपाईँहरूलाई अझ पनि भन्न चाहन्छु कि डिएक्सनमा सम्पूर्ण व्यक्तिहरू डिएक्सन क्षेत्र नै चुज गर्नुको कारण चाहिँ के हो त भनेर भन्नुहुन्छ भने संसारमा सबैभन्दा असम्भव कुरा, इङ्ग्लिस पनि जोडिदिइहालौँ न होइन, इम्पोसिबल कुरालाई चाहिँ नि पोसिबल बनाइदिने मात्र एउटा डिएक्सन कम्पनी हो।
फेरि ल्याउनुहोस्।
I am one of the example. मेरो करियरमा केही पनि पास हुनेवाला थिएन। स्कुल पढेँ, स्कुलमा फेल, भारी बोक्दा अरूले जितिन्छ, खाना राम्रो खाएको बलियो भएर धेरै भारी बोक्ने अरूले जित्ने नै भयो नि, हो कि भन्नुहोस् त? गरिब हो, खुट्टामा 13 वर्षको उमेरसम्म मेरो खुट्टामा जुत्ता थिएन, चप्पल थिएन भनौँ न, जुत्ताको कुरै छोडिदिनुहोस्, जुत्ताको त आज जु पनि आएको थिएन होला, हेर्नुहोस् है मित्रहरू। तर आज छ नि तपाईँहरूको सामुन्ने के भन्न सक्छु भने मैले डिएक्सन क्षेत्रमा इम्पोसिबललाई पोसिबल कसरी बनाए त भन्नुहुन्छ भने मलाई हेर्नुहोस्, मेरो अनुहार क्राउन डायमन्ड जस्तो छ र छैन नि त, होइन? मकै चोरेर खाला जस्तो देखिन्छ, हो कि होइन भन्नुहोस् त? मकै चोर्नेलाई कस्तो के भनिन्छ? बाँदर। धन्न पुच्छर नभएर पो त, हो कि होइन भन्नुहोस् त? तर यस्ता व्यक्तिलाई आज अवसर दियो नि त डिएक्सन कम्पनीले, यस नो? आजको दिनमा नेपालीहरूमा सबैभन्दा पहिलो क्राउन डायमन्ड रामबहादुर तामाङ भनेर चिनियो नि त, यस नो? कतिजनालाई आशा लाग्दो होला तपाईँ जस्तै उभिएर म पनि क्राउन डायमन्ड हो फल्नाको छोरा भन्छु भनेर सोच गर्नुभएको छ छैन? गर्नुभएको छ। यदि तपाईँहरूले गर्नुभएको छ भने don't stop to do. आज कति धेरैजना एसएले पिन थाप्नुभयो, कति धेरैजना स्टार एजेन्टले, स्टार रुबीले चाहिँ पिन थाप्नुभयो, तर आज पिन थापेर गइसकेपछि गोजीमा हालेर नबस्नुहोस्। तपाईँको पिन तलक्क यहाँ टल्काएर, अरे भाइ साहब हमारा पास भी एक बिल्ला है ना, क्या बिल्ला है स्टार एजेंट का, क्या बिल्ला है स्टार रूबी का? क्यों लगाया तुमने ये टीम कल स्टार डायमंड का आने के लिए? Yes or no? आज स्टार एजेंट, भोलि स्टार रूबी, पर्सि star diamond. Yes or no my friends? दिँदो रहेछ त डिएक्सन कम्पनीले, किन पिउँदै हिँड्नुहुन्छ त्यो बाटोमा मेरो र तेरो भनेर, हो कि होइन भन्नुहोस् त? अघि एकजना मिसले भनिसक्नुभयो डिएक्सन कम्पनीमा स्वास्थ्य, समृद्धि र खुसी पाउने ठाउँ हो, प्लिज लाइफलाई चेन्ज गर्नु भनेको थिएँ। साथीहरूले उल्टो बुझेछ र वाइफलाई पो चेन्ज गरिदियो। अनि दिदीबहिनीहरूले उल्टो बुझाएर त श्रीमानलाई पो चेन्ज गरिदिएछ, श्रीमानलाई बोयफ्रेन्ड बनाइदिएछ, बोयफ्रेन्डलाई श्रीमान बनाइदिएछ, बर्बाद भइगयो नि। उल्टो नबुझ्नुहोस्। यदि डिएक्सनमा तपाईँ सफलता हुन चाहनुहुन्छ भने उल्टो नबुझ्नुहोस्, सुल्टो हिँड्ने गर्नुहोस्, जहिले पनि सुल्टो। My friends, if you want to be success, please, please work hard. काम गर्न नछोड्नुहोस्। कतिजनाले 850 पिपी गर्नुभएको छ फ्लोमिङ्गो होटलको लागि? मलाई जहाँसम्म लाग्छ अलिक कम्ती मात्रै हात उठ्छ जस्तो लाग्छ। उहाँहरूलाई एकचोटि जोरदारले सम्मान गरिदिनुहोस्। 850 पिपी गरेको छ साथीहरूले 5 महिनासम्मको लागि मात्रै, 3 दिन खाना जानको लागि। हामी खाना 3 दिन खाना खान जानको लागि 850 पिपी गरेको होइन मित्रहरू। हामी डिएक्सन कम्पनीले दिएको भिजन अनुसार, डिएक्सन कम्पनीले दिएको डेस्टिनेसन अनुसार त्यो डेस्टिनेसनमा जानको निमित्त हामी पिबी गरेको होइन मित्रहरू, हामी स्वस्थ बनाएको र साथमा समृद्धि पनि लानको निमित्त my friends. त्यस कारणले पिबी गर्न कन्जुसी नगर्नुहोस्। पिबी गर्न कन्जुसी गर्नको मतलब तपाईँकै केमा, तपाईँकै पेटमा लात हाल्नु हो।
बुढोको आँखा के भएको ठुलो भने।
Yes or no my friends? अघि कुटुमा कुटु भनेर गइहाल्नुभयो उहाँले सुपारी जान कुटुमा कुटु भन्नु हो। तपाईँ हामीले के कुटुमा कुटु गर्ने त? फेरि एकचोटि जोरदारले सम्मान। My friends, DXN कम्पनीले स्वास्थ्य, समृद्धि र खुसी तिनवटा कुरा दिने गरेको छ र हामीले जहिले पनि तिनवटा कुरा पाउनको निमित्त तिनवटा कुरा गर्न चाहिँ हामीले सधैँ भुलिरहेको हुन्छ सबैजनाले। डिएक्सन कम्पनीलाई भोट हाल्नुहोस् भन्यो भने अस्ति शुक्रबारको दिनमा बिहानमा एउटा लाइभ भिडियो गरेको थिएँ, 1700 जनाले मलाई सोध्नुभयो, मेरो वालमा गएर हेर्नुहोस्, 1700 जनाले सोध्नुभयो। तर मैले त्यो सोध्नलाई उहाँहरूलाई सोद्धाखेरि मैले जवाब दिन छोडिनँ। सबैजनालाई भने म लिङ्क पठाउँछु, तपाईँ लिङ्कलाई टच गर्नुहोस् र त्यसलाई माथि सार्दै लानुहोस् जबसम्म डिएक्सनको लोगो भेट्दैन। Yes or no my friends? अनि डिएक्सनको लोगो भेटाउनु बित्तिकै टच गर्नुहोस्, मुनितिर लाइट आउँछ, त्यसलाई 10 चोटि थिच्नुहोस्, भोट भयो कि भएन? आज डिएक्सन कम्पनी 80,000 पुगेछ भने हाम्रो विरोधीको चाहिँ 40,000 मात्रै भएछ। कङ्ग्रेचुलेसन डिएक्सन। फेरि जोरदारले। मित्रहरू, something is very good, but we have to do. If something is wrong, but we gonna do. We have been to do. तपाईँ हामी गरिरहेको छ जुन गल्ती छ भनेर जानेर पनि, तपाईँ हामी हिँडिरहेको छ जुन बाटो गल्ती नै छ भनेर आदरणीय मित्रहरू थाहा पाएर पनि, थाहा नपाएको जस्तो गरेर पनि, थाहा होला कि भनेर पनि, नहोला कि भनेर पनि, तर मित्रहरू डिएक्सनमा स्वास्थ्य बनाउनुहोस्, समृद्धि बनाउनुहोस्, तिनवटा कुरा जहिले पनि गर्नुहोस्। खेर गएको समय र खेर गएको पैसालाई सदुपयोग गर्दै एउटा बजार बनाउनुहोस्, बजारलाई परिवर्तन गर्नुहोस्। बजार परिवर्तन गरेपछि तपाईँले पहिरोले छेक्छ तपाईँलाई, हुरीले छेक्छ,
छेक्दैन। छेक्दैन।
समुद्रले छेक्छ, कुनै माइकल रन आउँदैन तपाईँलाई छेक्नेवाला।
छेक्दैन।
जब तपाईँले खेर गएको पैसा र खेर गएको समयलाई सदुपयोग गर्दै बजारलाई परिवर्तन गर्न थाल्नु भएपछि कसैले पनि रोक्दैन तपाईँलाई। Definitely you will be success, my friend. तपाईँ हामी सफलताको एउटा चुनौतीसँग लड्नु। Everything can be possible, but I cannot say other companies, other system. I never do. But in DXN, I give you 100%. You will be success if you do these things.
याहु मात्रै गरेर हुँदैन my friends. फेरि अर्को एउटा छ, अर्को कुरा के छ भन्नुहुन्छ भने स्वास्थ्य समृद्धि र खुसी पाउनको लागि खेर गएको पैसा र खेर गएको समयलाई सदुपयोग गरेर बजार परिवर्तन गरेको जस्तै त्यो बाटोमा हिँड्नको निमित्त तपाईँ हामीलाई फेरि तिनवटा कुरा चाहिन्छ। के होला, के हो भन्नुहुन्छ भने इमान्दारी, धैर्यता र अनुशासन। पक्कै पनि अनुशासन हुनुपर्छ my friends, इमान्दारी हुनुपर्छ। इमान्दारी सुरुवात गर्लफ्रेन्डबाट गर्नुहोस्, श्रीमान श्रीमतीबाट गर्नुहोस्। सुरुवात बोला। र तपाईँको इमान्दारी, धैर्यता र अनुशासन श्रीमान श्रीमती र बोयफ्रेन्ड र गर्लफ्रेन्डबाट सुरुवात गर्नुहोस्। डिएक्सनमा अवश्य पनि सफलता हुन्छ। तपाईँ डिएक्सनको सिस्टमलाई चाहिएको कुरा सबै कुरा तपाईँले गरेर पनि असफल हुन्छ, तर यो इमान्दारी, धैर्यता र अनुशासन गर्नाले ग्यारेन्टी पनि तपाईँ सफलता हुन्छ भन्ने कुरा मैले दिन्छु। Because I am the one of the example my friends. म आज सफलता छु किनभने मैले यो गरिरहेको छु। कसैलाई पनि एक रुपियाँ ठगेको छैन। डिएक्सनमा ठग्ने मित्रहरू छ नि, 6 सालबाट छ नि अझै स्टार एजेन्टमै रहनु भएको छ। कसैको कफी खाएर, स्टार एजेन्टको आरजिजिएल खाएर अहिलेसम्म 5 वर्ष 6 वर्ष भइसक्यो, अहिलेसम्म स्टार एजेन्टको स्टार एजेन्ट छ। They never become a diamond, even they become a diamond not healthy. त्यति स्वस्थ वर्तक हुँदैन त्यो डायमन्ड। जब डाउनलाइनको प्रोडक्ट खाँदै हिँड्छ नि, त्यो डायमन्ड छ नि 6 महिना भात नखाएको जस्तो हालिँदै हिँड्छ। हेर्नुहोस् है, but I tell you one thing, when I know the DXN, when I love the DXN, when I know the DXN plan, when I know the DXN product which be give us a healthy, मैले कहिले पनि छोडेन। आरजिजिएल स्पाइरुलिना त मेरो लागि छ नि, तपाईँहरूले त्यति त मकै पनि खानु भएको छैन होला। किन खाएन? हामी पनि डायमन्ड हुन्न नत्र भन्नुभएको छ। धेरै डायमन्डहरू छ तर अस्वस्थ डायमन्डहरू छ है, बहुत गाह्रो हुन्छ। अगर स्वस्थ डायमन्ड हो भने 800 पिबी सबैले गर्थ्यो होला जस्तो मलाई लाग्छ कि, हो कि होइन भन्नुहोस् त। That's why keep on doing भन्ने कुरा चाहिँ नि सबै मोटिभेटरहरूले भन्छ, सबैजनाले गर्नुपर्छ भन्छ, तर भन्नेले भनेर मात्रै हुँदैन मित्रहरू, सुनेपछि गर्नु पनि पर्छ। हात बाहिर, हात बाँधेर नबस्नुहोस्, बाहिर राख्नुहोस् हात। जब मान्छेले मोटिभेसन गर्छ तपाईँ यसो गरेर बस्नु हो भने कहिले पनि मोटिभेट हुँदैन तपाईँ। Open your hand, open your, सबै फ्री गर्नुहोस् तपाईँको शरीरलाई। यदि तपाईँ सफलता गर्नु चाहनुहुन्छ भने हलुङ्गा बनाउनु पर्यो। फलाना मान्छेले चाहिँ नि फलाना कुरा पाएको छ, उहाँलाई इन्भाइट गर्न चाहन्छु भन्यो भने के हिँडेको त्यस्तो? यत्रो स्टेजमा त मलाई बोलाएको छ, कमसे कम हुनु पर्यो नि my friend, हो कि होइन भन्नुहोस् त? ओ टक्क त्यहाँ आइपुगेपछि टक्क हाम्रो टक्क लिनुहोस्, कति इमोसन हो कि होइन भन्नुहोस् त? शरीरमा इमोसन हुनुपर्छ my friends. Kenapa saya tak boleh jadi diamond? Ha? Sebab you jalan macam apa? Jalanlah macam orang yang hebat. Jalan macam ini. Bila you dapat sesuatu, you mesti lari cepat sikit supaya kita dapat. Lepas dia bila dia jalan macam ini, lepas dia dia kata, semua orang boleh berjaya, kenapa saya tak boleh berjaya? Dia tak tanya you tahu, dia sendiri heran, tengok atas macam ini. Itu bukan orang yang hebat. Kalau you memang, kalau nak betul-betul sukses dalam DXN, berjaya dalam DXN, bukan saja jangan berhenti buat, bukan saja jangan berhenti buat. Ada juga nak you kena nak buat sesuatu. You mesti buat dan tunjuk kepada you punya downline. Baru-baru ini kita punya gold diamond kata. एकचोटि उहाँलाई जोरदारले सम्मान गरिदिनुहोस् नयाँ गोल्ड डायमन्डलाई। मेरो इमोसन यस्तै छ क्या फेरि, मेरो दोस्तलाई बिर्सिहालेछु मैले फेरि। हेर्नुहोस् त, नेपालबाट टाढाबाट आउनुभएको छ हाम्रो गोल्ड डायमन्ड नयाँ, तैपनि म जस्तो पुरानो होइन, फेरि नयाँ नयाँ गोल्ड डायमन्ड मिनाराम खड्का सरलाई एकचोटि जोरदारले सम्मान गरिदिनुहोस्। हेर्नुहोस्, मिनाराम सरले 6 महिना आकाशमा, 6 महिना भुइँमा, 6 महिना तपाईँहरूले भेटाउँदैन भुइँमा बस्नेहरूले, भेट्यो भने माथि उठ्ने कोसिस गर्नुहोस् उहाँसँगै साथसाथमा। उहाँ त यस्तो व्यक्ति हो, 6 महिना त आकाशमै रहन्छ के। वर्षको कतिवटा महिना हुन्छ? 6वटा महिना आकाश, आकाश enam bulan Minaram Khadka atas tak ada di bawah हो। Kalau you nak percaya macam itu juga, work hard, work hard, work hard भन्ने बुझ्नुहुन्छ हजुरहरूले? तामाङको छोराले जति पढे भए पो बुझ्नुहुन्छ तपाईँहरूले, अलिक पढ्नुपर्छ नि तामाङको छोराले जतिकै। वर्क हार्ड भनेको म तपाईँलाई के भनिदिन्छु भने गरौँको उचाल्ने होइन है, माथिबाट हाम्फाल्ने पनि होइन, तलबाट हाम्फाल्दा त पुग्दै पुग्दैन। Work hard, what is the meaning by work hard? You know, work hard भनेको चाहिँ के हो त भन्दाखेरि dalam DXN saya tak cakap luar punya, Sentiasa cakap DXN punya, sentiasa makan DXN punya, sentiasa minum DXN punya, masa tidur pun saya cakap DXN, DXN tidur juga. Bila saya sayang saya punya istri pun saya cakap sayang DXN dulu. Mesti kita akan sayang company kita, baru kita boleh percaya. Dan hard work is this. Hard work भनेको के हो त भनेर गलती नबुझ्नुहोस्, फेरि अन्तै हार्ड वर्क गर्नु होला। फेरि मलाई त कन्फ्युज लाग्छ नेपाली दाजुभाइहरू देख्दाखेरि त, एकान्छ बायाँ मोड भन्यो भने अगाडि बढिदिन्छ, दायाँ मोड भन्यो भने पछाडि सर्दिन्छ, हेर्नु न। त्यस कारण डर लाग्छ। हार्ड वर्किङ भनेको मित्रहरू सबैले बुझ्नुपर्छ। डिएक्सनको बारेमा सेलिङ भन्दा सेयरिङ बढी गर्नुहोस्, पहिलो कुरा। दोस्रो कुरा, जे जानेको छ त्यो अरूलाई नबताइकन नयाँ कुरा तपाईँको नलेजमा आउँदै आउँदैन। तेस्रो कुरा, जब मान्छे सुत्नभन्दा अगाडि तपाईँ कहिले पनि नसुत्नुहोस्, सबै सुतिसक्यो बल्ल तपाईँ सुत्नुहोस्, सेयरिङ गर्दै हिँड्नुहोस्। र जब मान्छेहरू छिटो सुतेको मान्छेहरू नउठ्दै तपाईँ उठ्नुहोस्, त्यसलाई हार्डवर्किङ भनिन्छ। If you do like this, you become my crown ambassador also. Now I tell you what, my dream is become a crown ambassador. मेरो सपना भनेको क्राउन एम्बेसडर बन्ने हो। र मेरो क्राउन एम्बेसडर बन्ने तरिका भनेको के हो? आफू गर्दै लिएर जाने हो सकेसम्म, गर्दै लिएर जाने हो सकेसम्म, गर्दै लिएर जाने हो सकेसम्म, र मैले जसरी नै गर भन्दै जाने हो, म त्यसलाई चाहिँ तानेर पछारेर गर्नेवाला छैन। आदरणीय मित्रहरू, त्यसरी नै क्राउन एम्बेसडर बन्छु मित्रहरू, र तपाईँहरू पनि क्राउन एम्बेसडर बन्नु होला भन्दै हाम्रो आशिष जसानी सर र डिएक्सन कम्पनीलाई thank you धेरै भेरी मच भन्दै, डिएक्सन कम्पनीको फाउन्डर हाम्रो भगवान्लाई त छँदै बिर्सिएको फेरि यस्तै हो मेरो चाल है। उहाँलाई पनि तातो डाक्टर लिम स्याउजिङलाई सबैजनाले एकचोटि धैर्य धारणा गरेर उठेर आफ्नो ठाउँमा चाहिँ उठेर चाहिँ तातो डाक्टर लिम स्याउजिङलाई एकचोटि जोरदारले सम्मान गरिदिनु होला। ओ अझ अझ छिटो, अझ छिटो। Thank you very much. See you at the top in DXN. Thank you.
Terima kasih, terima kasih Crown Diamond.
धन्यवाद सर, जति पनि लाइभ हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि thank you so much. बुझिबुझ्नु भयो होला म बोलिरहेको छु।
Crown Diamond Ram Bahadur Tamang.